यहाँको विशेषताको बारेमा, मन्दिरको बारेमा सबै भनिदिनु त।
विशेषता यहाँको बारेमा चाहिँ हुन त यो पुर्ख्यौली जमानाबाट सत्यवती बजै संसार घुमेर आउनुभयो भन्ने कुरा भनाइ सुनिन्छ। तर कुन सालमा होला भन्ने त्यसको किटानी गर्न सकिएको छैन। अब उहाँहरू सत्यवती बजै संसार घुमेर, पूर्व पश्चिम घुमेर कहाँ राम्रो ठाउँ, शुद्ध रमाइलो ठाउँ छ भनेर उहाँहरूले ठाउँ खोज्दै आउँदा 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 अब पहिले उहाँहरू गुल्मी जिल्लामा उत्पत्ति भएका रहेछन्, बस्ती गरेको रहेछन्। गुल्मीबाट त्यसबाट स्याङ्जा जानुभएछ। स्याङ्जाबाट फेरि त्यसबाट उठेर यहाँ पाल्पामा आउनुभएछ। उहाँहरू किनभने उहाँहरू जस्तै घुम्दै आउँदा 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 पूर्व पश्चिम घुम्दै आउँदा बाजे अलिक अपाङ्ग अपाङ्ग हुनुहुन्थ्यो गरे, बजै शक्तिवाला हुनुहुन्थ्यो गरे। जे गरे पनि उहाँको शक्तिवाला तपस्या नै शक्ति थियो गरे। त्यो भएर वारिपारि त्यो बाजे टाढैबाट आउँदाखेरि बाजे हिँड्न नसकेर बजैले बोकेर आउनुभएछ गरे। बाटोमा वरिपरि ऋषिहरू थिए गरे। त्यहाँ ऋषिहरू फेरि त्यहाँ वारिपारि हुँदाखेरि बस्दाखेरि ऋषिहरूलाई बाजेको खुट्टाले छुएछ गरे। तिम्रो श्रीमानले खुट्टाले छोयो, आज रात कट्दैन, आज राति नै मर्छ भनेर बजैलाई दोष दिएछन् गरे ऋषिहरूले। ल त्यसो भए मैले श्रीमानलाई हिँड्न नसक्दाखेरि मैले बोकेर ल्याएको हो, ठिक छ खुट्टाले छुएँ, तर मैले जाने बुझेर होइन कि नजानेर छुएछ होला। मेरो श्रीमान मर्छ भने, आज राति मर्छ भने यो रातै रात, यो राति नै अँध्यारै अँध्यारो अन्धकार बनाउँछु भनेछन् गरे सत्यवती बजैले। त्यहाँबाट उज्यालो नभएर अन्धकार नै रहेछ गरे रातै रात भन्। त्यतिखेर रातिमा चाहिँ राक्षस भूत पिशाचहरू हरेक चाहिँ हाहाकार भएछ। जे जे पशु पक्षीहरू मानवीय सबै जातिहरू चाहिँ प्राणीहरू सबै नाश भएछ गरे। राक्षसहरूको रजाइ भयो। त्यही भएर अब ऋषिहरूले अब धान्न सकेनन्। अब होइन यसरी हुन्छ भने बजैको शक्ति रहेछ, यो हाम्रो गल्ती भयो, हाम्रो भुलचुकमा हामीले वचन भयो, तर हाम्रो वचनलाई स्वीकारेर त माफ गर्नुहोस्, यो रातलाई उज्यालो गराइदिनुहोस्, हाम्रो भुलचुक भयो, बढी वचन भयो, यो रातलाई उज्यालो बनाइदिनुहोस् भनेर सत्यवती बजैसँग माफ मागेर उज्यालो बनाएछन् अरे। त्यहाँबाट आउँदै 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 घुम्दै आउँदा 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 ठाउँ ठाउँमा बुढी सत्यवती भन्ने ठाउँमा जब बास बस्दै थकाइ मार्दै आउने ठाउँमा पनि त्यहाँ पनि सत्यवती भनेर भनाइ छ रहेछ। ठाउँ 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 पूर्व पश्चिम त्यस्तो सत्यवती बजैको बस्ती गरेको ठाउँ भनेर बताउँछन्। यहाँ आउने भक्तजनहरूले त्यही।